जस अब एसीहरू सबै अन गरेर फ्यानहरू अन गर्दा चाहिँ चिसो चाहिँ हुँदो रहेछ, अलिकति सास फेर्नु चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ, अलिक अक्सिजन कम भएर क्या। चाहिँ एकदम यो एकदम भाइरल गोलो घर भनेर पनि कतिले चाहिँ चिन्ने गर्नुहुन्छ होइन, किनभनेदेखि अब सञ्चालनमा मात्रै आउन बाँकी छ, अब चाँडै यो सञ्चालनमा पनि आउँछ। नेपालीहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र त्यसै गरी आउँदै गरेको शुभ दीपावली, छठ पर्व र विभिन्न चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु उमा अनलाइन टिभी मार्फत र म उमा सामलिङको तर्फबाट। मेरो सम्पङ राज्यको श्रम अभियानबाट चाहिँ यो सबै यो के भन्छ पिलरहरू चाहिँ पोलहरू चाहिँ यो गाडिसकेको छैन, जोइन भइसकेको छ, एकदम मजबुत। हेर्नुहोस् त, यति मजबुत छ एकदमै। अनि यो चाहिँ तर नि अब बार्न चाहिँ बाँकी छ है, अहिले चाहिँ बारेको छैन। विशेष गरी यो स्वास्थ्य चौकी, प्रहरी चौकीको तल साइडदेखिको यो साइड बारिन्छ। अनि यो त पछि त यहाँ त नि मैला फाल्ने फेरि यो उनी हुँदो रहेछ हेर्नु त, आम्मामामा सब यहाँ थुपारिसकेको छ मैले। ल यो वालको यता है, पहिला अस्ति यहाँ फिलाएको थियो, यहाँबाट सफा गर्नुभयो, फेरि यता सुरु गरेछ। यसरी चाहिँ नपिङ हो, अनि यही अब लगाइन्छ। अब यो तयारीको रूपमा छैन, एकदम तयारी छ, पहिलाकै त हो, यो निकालेर थपै त्यही यो जोड्नु पर्ने मात्रै हो। तर नि अब भने जस्तो सजिलो छैन, गाह्रै छ, यति भारी छ। अनि यसले नि सायद पुग्छ होला। सो यस्तै छ। अनि पानी लाउने बेला भएछ, कसले लाउने यो, यसको पनि अब व्यवस्था गर्ने बेला भयो। यो हेर्नुहोस् त, मुर्छाएको पानी नभएर पुरा सुकिरहेको छ जमिन, गमलामा यसरी सुकिरहेको छ होइन। अनि ल मलाई त फेरि यो झार देखेपछि गमलाको चाहिँ खेल्नु मन परिहाल्छ क्या। यहाँ चाहिँ यत्रो फलिरहेको छ कि हेर्नुहोस् त, ओ कत्रो ठुलो फलेको है, यत्रो सानो बिरुवामा हेर्नुहोस् त यस्तो दामी फलिरहेछ। अनि यसलाई फेरि म पानी आज फेरि लाउँदैछु होइन यसरी, अनि मजाले भिज्ने गरी लाउनुपर्छ। अब चाहिँ अब 2-3 दिन आउनु पाइँदैन। अनि टक्कसँगले यो बिरुवालाई चाहिँ म बच्चारै छर्ने जसरी पनि है। तर होइन बाख्राले खाएर चाहिँ नहुँदो रहेछ कि, कस्तो बाख्राले जम्मै पलाउँछ खाइदिइहाल्छ। मुन्ना पलाएको छ है, यति राम्रो भएको छ, तर नि फेरि बाख्राले खाइदिन्छ होला भन्ने डर छ। ल दर्शकवृन्द, आज मिति 2082 साल 6 महिना, आज चाहिँ 14 गतेको दिन र म चाहिँ ट्याक्क यो स्वास्थ्य चौकी हुँदै अनि प्रहरी चौकी बहुभाषिक पाठशाला भवन हुँदै चाहिँ मैले चाहिँ यता पछाडि यो बहुभाषिक पाठशाला भवनको पछाडि साइड जान्छु। यो पानी चाहिँ यो बिरुवामा लाउनको लागि अस्तिको बिरुवालाई पानी लाउनु पऱ्यो नि होइन, हिजो आउनु पाएन अनि अस्ति त लाएर गएको बा हिजोको घामले मऱ्यो कि है। म अब तपाईँहरूलाई देखाउँदै अनि पानी पनि लाउँदै, त्यो है पुरानोहरू त पहिला रोपेहरू त सबै झारेको छ कि, त्यहाँदेखि बाख्राले खाएछ फेरि, प्लस पछि हामीले थपेको बिरुवालाई चाहिँ पानी हाल्नुपर्छ नि त। त्यो भएको हुनाले गर्दा कस्तो क्या फेरि मैले बिरुवा रोपेँ भने त पानी नै पर्नु छोड्यो हौ। हेर्नुहोस् न यहाँ त फेरि मैला पुरा थुपार्न थालेछ त। ओहो ल यहाँ फेरि मैला फाल्न सुरु गरेछ, बर्बाद भइहाल्यो नि हेर्नुहोस् त। ओहो हो हो, यहाँ त सब यताबाट मैला लिएर यहाँ थुपार्न थालेछ। पहिला चाहिँ अस्ति यहाँ थुपार्नु भएको थियो, अनि यो ग्याबिङ वाल लाउँदाखेरि चाहिँ मेरोहरूको सम्पङ राईज्यूले चाहिँ यो मैला पहिलाकै हो कि पछिको हो भनेर नगर प्रहरी भाइलाई सोध्नुभयो होइन, पहिलाको भनेर सफा गरिसकेको थियो, फेरि यहाँ फिलाउनु सुरु गरेछ मैला। हेर्नुहोस् है ल है दर्शकवृन्द, सुन्दरज्यूहरूको काम हो भन्नु। यसरी चाहिँ फाल्नु भएको छ, यसरी चाहिँ फाल्नु भएन मैला चाहिँ होइन, बोरामा हाल्ने हो। अहिले त गाडीहरू पनि आइहाल्छ, अनि टक्क पारेर पर बाटोमा निकाल्यो भने त भइहाल्छ नि होइन। यसरी फाल्नु चाहिँ भएन। यो फाल्दै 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 गएपछि पछि यहाँ फेरि कति धेरै हुन्छ। अरू पनि देखाउँ, हेर्नुहोस् त। ए यो त पछि त यहाँ त नि मैला फाल्ने फेरि यो उनी हुँदो रहेछ हेर्नु त। आम्मामामा सब यहाँ थुपारिसकेको छ मैले। ल यो वालको यता है, पहिला अस्ति यहाँ फिलाएको थियो, यहाँबाट सफा गर्नुभयो, फेरि यता सुरु गरेछ। यसरी चाहिँ नफिलाउँ हेर।
साथीभाइ हो, दाजुभाइ दिदीबहिनी ज्यूहरू, किनभनेदेखि यहाँ मैला फाल्नु मनाइ छ, त्यो भएको हुनाले गर्दाखेरि यसो नगरौँ। अनि म चाहिँ अब खासमा चाहिँ यो बोट बिरुवालाई पानी लाउनु आएको। त्यो दुईटा त अब मरिहाल्यो बाख्राले खाएर, अनि एउटा त झन् फाक्लाङ बाह्र एउटा चाहिँ बचेको छ जस्तो लागेको छ, त्यसलाई हालौँ भनेर। अनि यो अब खङ्ग्रङ्गै भएछ होइन, अब यो मऱ्यो कि बाँच्यो, पात चाहिँ मरेछ। यसको तल हेर्नुपर्ने हुन्छ हामीले, ए जिन्दै छ यस्तो चाहिँ तल माथि मरे पनि तलबाट चाहिँ पलाउँछ नि त, त्यो भएर यो अहिलेसम्म पात मरे पनि यसको जरा मरेको छैन भन्ने मलाई 100% थाहा भयो। अब चाहिँ म यो 2 लिटर पानी लिएर आएको छु, यो पानी हालिदिन्छु है। यसरी हालेपछि चाहिँ खटटटट यो मजाले जाग्छ भन्ने मलाई लागेको छ। यो पछि म जागेपछि पनि देखाउनेछु। अनि फेरि मैला उ यहाँ तल पनि फाल्नु, ओह यहाँ त्यहाँ पनि फेरि बोरा लिएर थुपारिदिनु भएछ, त्यहाँ भयो। अनि ऊ यहाँ पर भयो होइन, यसरी फाल्नु सुरु गर्नुभएको रहेछ यहाँ मैला। यसो चाहिँ नगरेको भए राम्रो, अस्ति सक्नुभएको छ नि त यहाँ मैला फाल्नु हुँदैन भनेर। अनि हेर्नुहोस् त हाम्रो यो बहुभाषिक पाठशाला भवन कस्तो राम्रो देखेछ है। अहिले चाहिँ झार उखेलेर क्या अस्ति चिटिक्कैको भएको छ। राति चाहिँ आउँछु भन्छु, राति आउनुलाई कि यहाँ राति यस्तो दामी देखिन्छ कि आउनु पर्यो भन्यो, कहिल्यै आउनु म भएन। पछिल्लो अवस्थामा चाहिँ भरे मिल्यो भने भरे आउँछु न, अब टिकापछि। अनि यो एभोकाडोको बिरुवा यस्तो हुनुपर्छ, अनि चाहिँ हुन्छ यसलाई अलिकति ठोकिदिउँ है। ल यो चाहिँ बाख्राले खाएर पनि फेरि यतिको त भएकै छ, केही छैन हुन्छ। तर नि अन्त बाख्राले खाएर खत्तम। अस्ति खै बार्ने भन्नुहुँदै थियो हाम्रो बाउसम्मले, फेरि बिजी हुनुभयो होला दसैँको अब चाडबाड आयो है। अब टिका सकेपछि यहाँ यस्तो दामी थियो, यहाँ पनि खाइदियो होइन। अनि त्यहाँ हामीले रोपेको अब आमको बिरुवा त छैन नि त्यो त। अनि यो यस्तो दामी थियो होइन, यो एभोकाडोको बिरुवा यस्तो के यस्तो दामी, यस्तो लह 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 आएर यहाँ त झ्याप्प भयो थियो, तर यो खाइदियो बाख्राले। अनि तलको पनि उ यहाँको पनि खाइदिएछ। ल फेरि बाख्रा आएछ, यहाँ अस्ति खाएको थिएन फेरि खाइदिएछ बाख्राले खाएर यस्तो भएको छ। अब यस्तै यहाँ ओपन छ नि त, बारबेर छैन, त्यो भएर पनि खान्छ। तर त पनि अब बाख्रा बस्तु नछोरे त अब खाने थिएन, तर नि अब के गर्नु, यहाँको कहाँ कहाँको बाख्रा आएर खाइदिइहाल्दो रहेछ। यो पनि यस्तो दामी भएको थियो अस्ति यसरी, तर नि के गर्नु खाइदियो। यहाँ चाहिँ खासै धेरै पनि लाग्दैन बारबेर गर्नु, अलिकति बारबेर गर्नु पाएपछि दामी हुन्थ्यो। यो पनि खाइदिएको अस्ति, यो चाहिँ अस्तिको दर झार फालेको यता आएछ, यो चाहिँ खेतमै राखिदिउँ होइन, मल हुन्छ सुकेर चाहिँ। यस्तो मजाले अब होइन यसरी पलाउँदैछ है बिरुवा, के अरे यसको हाँगाहरू। अनि अस्ति त यहाँ झम्मै भएको थियो, तर नि के गर्नु खाइदियो। ल ठिक छ, ऊ यहाँ तल पनि भाँचेछ। अनि फाइनली हामी अहिले बहुभाषिक पाठशाला भवन प्रवेश पनि गर्नेछौँ। अनि अब यो त पुरै, अनि यो चाहिँ अब होइन पुरै बाख्राले खाएर यो चाहिँ तल उखेलेर तल फालेको थियो, मैले यतिकै उ गरिदिएको, तर यो चाहिँ मऱ्यो, त्यो चाहिँ बाँचेको छैन है, पुरै सुक्खै छ। त्यो भएको हुनाले यसलाई पानी लाउनु आवश्यक देखिएन। र अब हामी यता जान्छौँ, यता परतिर जान्छौँ। यहाँ पर चाहिँ एउटा बाँचेको छ भन्ने मलाई लागेको छ, त्यो पनि बाख्राले खाइदिइरहेको छ कि पुरै बाख्राले खाएर खाएर यो पनि यहाँ चाहिँ अब बाँच्नु एकदमै गाह्रै मलाई लागिरहेको थियो एकदमै क्या। यो चाहिँ एकदमै क्या, यो बिरुवा चाहिँ एकदमै मलाई होइन बाँच्न गाह्रो लागिरहेको थियो, किनभने यो बिरुवा चाहिँ एकदमै राम्रो ठुलो पनि हो, तर यो ठाउँ चाहिँ क्या एकदमै अलिकति कस्तो के अब यहाँ त बालुवा बालुवा रहेछ नि त, अनि गिटी गिसमिटीहरू, अनि त्यो भएको हुनाले यहाँ त गाह्रै हुन्छ होला भनेर चाहिँ लागिरहेको थियो।
त्यही पनि केही छैन अब होइन, बालुवातिर त अब कस्तो ढुङ्गातिर त बोट बिरुवा कत्रो कत्रो भइरहेछ जागेर, कोसिस गरौँ न त ठिकै छ भनेर यसलाई चाहिँ फेरि मलाई यो डाँडामै रोप्नु मन पऱ्यो क्या। अनि यहाँबाट चाहिँ फेरि अब यसको स्पेस पनि अलिकति दूरी नै छैन, यहाँदेखिको चाहिँ अब उहाँ छन् दूरी नै छ अब बहुभाषिक पाठशाला ठिकै। अनि भवनको पछाडि साइडमा अनि यहाँ पछि चाहिँ अब झ्याम्मै हुँदाखेरि यसले चाहिँ अब परम डिस्टर्ब गर्दैन, यहाँ झ्याम्मै देखिन्छ होइन, राम्रो पनि देखिन्छ अनि सेफ पनि हुन्छ यो डाँडालाई भनेर चाहिँ रोपेको। अनि यो माटोहरू हेर्दा चाहिँ एकदमै गाह्रो लागेको थियो, तर पनि अब हाम्रो दर्शकज्यूले चाहिँ, एकजना दर्शकज्यूले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन, भिडियो हेर्नुभएछ। अनि जस अब त्यो बिरुवालाई चाहिँ बचाउनको लागि चाहिँ तपाईँले 4-5 दिन चाहिँ पानी लगाइराख्नुहोस् होइन, त्यो बिरुवा जाग्छ भन्नुभएको थियो। अनि मैले त्यसको भोलिपल्ट आएर पानी लगाएँ होइन। भोलिपल्ट आउँदाखेरि चाहिँ फेरि रोपेको भोलिपल्ट आउँदा त बाख्राले खाइदिएर यस्तो बनाइदिइरहेको थियो क्या, पुरै सुक्खा बनाइदिइरहेको थियो है। अनि यसो केही छैन भनेर त्यो पनि पानी चाहिँ लगाइदिएँ है। अनि पानी लगाइदिएँ, तर नि अब फेरि मलाई अनि फेरि हेर्नु मन लागेन, अब बाँच्यो कि बाँचेन भनेर चाहिँ हेर्नु मन थियो। अनि आज आएको, अनि अब आज आउँदा पनि अब यस्तै छ, तर नि अब यो सुकेको जस्तो देखेको छ, तर मलाई लाग्छ यो बाँचिसकेको छ। अब यसलाई यहाँनिर हेर्नुपर्ने हुन्छ हामीले यसरी, हेर्नुहोस् त, हरियो नि छ, अनि हरियो छ है, यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर हरियो छ। अनि यहाँ माथि पनि हरियो नै रहेछ। अनि यो चाहिँ मलाई लाग्छ 100% यो चाहिँ जागेको छ है, बाँचेको छ। अनि यसलाई फेरि म पानी आज फेरि लाउँदैछु होइन यसरी, अनि मजाले भिज्ने गरी लाउनुपर्छ। अब चाहिँ अब 2-3 दिन आउनु पाइँदैन। अनि टक्कसँगले यो बिरुवालाई चाहिँ म बच्चारै छाड्ने जसरी पनि है। अनि अरू पनि सबै बाँचेको छ, तर अब बाउसमाले रोप्नु भएको पहिला हामीसँगै रोप्या है, तर होइन बाख्राले खाएर चाहिँ नहुँदो रहेछ कि, कस्तो बाख्राले जम्मै पलाउँछ खाइदिइहाल्छ। तर नि हामी चाहिँ यो एरियालाई चाहिँ अब दसैँ पछाडि चाहिँ हामी 100% यो बार्छौँ बाउसमालाई भनेर, किनभने अब खासै यहाँ धेरै लाग्दैन नि त, अब बाँसहरूले बाँधे टेम्पोरी होइन, अब पछि त अब त्यो पछि नै भइहाल्छ अरू। अब त्यो भएको हुनाले अहिले यो बोट बिरुवालाई चाहिँ केही संरक्षणको लागि चाहिँ अब हामी बाँसले, अस्ति बाउसमाले भन्नुभएको थियो बाँसले बारबुर गर्दा हुन्छ भन्ने कुरा गरिरहनु भएको थियो। अनि बार्ने कुरा आएको थियो, फेरि त्यत्तिकै स्थगित रह्यो। अब दसैँ पछाडि भोलि पर्सि टिका, अनि अब जस त्यहाँ पछि चाहिँ पक्कै यो बोट बिरुवालाई चाहिँ जोगाउनको लागि चाहिँ अब होइन बारबेर गरिन्छ भन्ने मलाई लागेको छ। अनि यहाँ अझै पानी हाल्नुपर्छ हामीले, किनभने यो जति पानी हाल्यो नि होइन त्यति तलसम्म भिज्छ नि त, यो त अब सुक्खा हुन्छ, अब 2-3 दिन चाहिँ फेरि आउनु भ्याइँदैन नि त। त्यो भएको हुनाले गर्दाखेरि ल यस्तो छ भनेदेखि यो बिरुवा 100% जाग्यो, यो 100% जाग्छ भनेर मलाई थाहा छ। ल जागिसक्यो, ल जय हो यस बिरुवाको भन्दै अब यस्तै छ। यहाँ त यो अब रोपेको पहिला यो फेरि एउटै दलको बिरुवाहरू हो, यस्तो मजाले यसरी मुन्ना पलाएको छ है, यति राम्रो भएको छ। तर यो फेरि बाख्राले खाइदिन्छ होला भन्ने डर छ। ल र विशेष गरी यो बिरुवाहरू अब बारम्बार मैले तपाईँहरूलाई देखाइरहेको छु, बारम्बार जानकारी पनि दिइरहेको छु। विशेष गरी चाहिँ अब बहुभाषिक पाठशाला भवनलाई चाहिँ हराभरा बनाउनु, अनि यो पछाडिको यो वालहरू नभत्कोस् होइन, यो बहुभाषिक पाठशालालाई केही संरक्षण होस् भनेर चाहिँ रोपेको बाउसमाले रोप्नुभएको। अनि अब जस हुर्किन चाहिँ पाएन, यतिखेर निकै ठुल्ठुलो झ्याम्मै भइसक्यो, तर अनि बाख्राले बारम्बार खाइरहेको हुनाले गर्दाखेरि यो बिरुवाहरू एकदमै जस्तो थियो त्यस्तै भइरहेको छ, डाक्ला मात्रै। अनि यता चाहिँ अब हाम्रो तारासेवा मेर्पाको यता बहुभाषिक पाठशाला भइहाल्यो। अब हामी बहुभाषिक पाठशालाभित्र पनि थोरै प्रवेश गर्नेछौँ। एकदमै घाम चरक्कै लागिरहेछ एकदमै। सो यस्तै छ दर्शकवृन्द पछिल्लो अवस्था। अनि यो बदल चाहिँ फेरि लिएर जानुपर्ने हुन्छ, यहाँ फाल्नु हुँदैन। ल अब भनेदेखि हामी लाग्यौँ बहुभाषिक पाठशाला प्रवेश गर्नेछौँ। यस्तो दामी देखिरहेछ बहुभाषिक पाठशाला, ओ my God.
टक्कै घाम लाग्यो, कत्रो घाम लागेको कि my God. यो चाहिँ बहुभाषिक पाठशाला भवनको पछाडिको साइड है दर्शक, एकदमै यस्तो छ पछाडिको साइड खोला हामी देख्न सक्छौँ। यो सर्दु खोला यसरी बगिरहेको छ। सर्दु खोलाको यो पारीको भित्ताहरू यसरी चाहिँ पानीले होइन सरर बगाएर चाहिँ झर्दैछ, टक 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 झर्दो रहेछ। अहिले चाहिँ अब पानी परेको छैन, पानी पर्दा चाहिँ ऊ पर एउटा रुखलाई पनि लडाइ झारेछ। यो खोल्दो रहेछ कि पानीले, पानी अब होइन उता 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 गएपछि त उतारे खोल्दै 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 उता उता जाँदो रहेछ। सो सर्दु खोला आजको दिनमा, आज मिति 2082 साल 6 महिना आज 14 गतेको दिन यस्तो दामी देख्न हामी सक्छौँ। सँगो पानी है, आहा सर आफ्नै तालमा बगिरहेको छ पानी। यति धेरै घाम लागिरहेको छ। अब चाहिँ चिसो महिना सुरु, अनि हामी जाँदैछौँ। अनि यहाँनिर आवश्यक देखेको मैले चाहिँ विशेष गरी यहाँ पनि एउटा ग्याबिङ वाल लाउनु पाएको छैन, यहाँ तलदेखिको चाहिँ ट्याक्क, अनि चाहिँ यो खोल्दैन क्या, यो चाहिँ बिस्तारै बिस्तारै पछि फेरि खोल्नु सम्भावना हुन्छ। यो चाहिँ देखिन्छ यो, किनभने अब यो वाललाई बचाउनको लागि चाहिँ यहाँ पनि वाल ग्याबिङ वाल त्यो पल्लोपट्टि लगाए जस्तो लाग्यो भने चाहिँ यो माटो सबै एक लेभल हुन्छ अनि सहज हुन्छ। किनभने अब यतारी पनि हिँड्दो रहेछ नि त मान्छेहरू, यतारी यतारी आउँदो रहेछ यो, अनि आफै भत्किँदै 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 हुन्छ नि त। त्यो भएको हुनाले गर्दाखेरि सो दर्शक पनि अब हामी बहुभाषिक पाठशाला भवनमा प्रवेश गरौँ है त। गार्डन आजको दिनमा थोरै। सो दर्शक पनि अहिले चाहिँ म अब जहाँ चाहिँ बुटबुटिया गएको थिएँ त्यो साइडमा गएर आइसकेको छु, पल्लो साइड, यो बहुभाषिक पाठशाला भवनको पल्लो साइडमा। अनि यो चाहिँ हामी देख्न सक्छौँ दर्शक। अब भने हामी पल्लो साइड गएर पनि आइसकेका छौँ। यो बिरुवालाई चाहिँ राख्न आवश्यक छैन जस्तो लाग्यो मलाई, किनभनेदेखि यो पछि ठुलो हुन्छ नि त। अनि आकाश एकदम खुला छ, एकदम निलो सफा छ आज है। ओ my God, यस्तो दामी छ। अनि यो चाहिँ अस्ति अब यो बारबेरको लागि भनेर चाहिँ श्रमबाट, मेरो घरको सम्पङ राज्यको श्रम अभियानबाट चाहिँ यो सबै यो के भन्छ पिलरहरू चाहिँ पोलहरू चाहिँ यो गाडिसकेको छैन, जोइन भइसकेको छ, एकदम मजबुत। हेर्नुहोस् त, यति मजबुत छ एकदमै। अनि यो चाहिँ तर नि अब बार्न चाहिँ बाँकी छ है, अहिले चाहिँ बारेको छैन। विशेष गरी यो स्वास्थ्य चौकी, प्रहरी चौकीको तल साइडदेखिको यो साइड बारिन्छ अनि कम्पनी घेरिन्छ भनौँ न होइन, यो बहुभाषिक पाठशाला भवनलाई चाहिँ। अनि विशेष गरी चाहिँ अब यता चाहिँ यो बहुभाषिक पाठशाला भने चाहिँ टाइम टु टाइम टाइम टेबलमा हुन्छ नि त ओपन। त्यो भएको हुनाले अब जतिखेर पायो त्यतिखेर अब यहाँ पस्नु मिल्दैन। अब यो स्कुल हो नि त, अनि विद्यालय, त्यो भएको हुनाले। अनि अब यता फेरि प्रहरी चौकी भनेको चाहिँ अब 24 घन्टा ओपन हुनुपर्ने हुन्छ। यो स्वास्थ्य चौकी पनि अब 24 घन्टा स्वास्थ्य के अरे ओपन हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब यो सबैतिर चाहिँ अब चाहिँ ओपन, यो बहुभाषिक पाठशाला भवनलाई पनि ओपन राख्न मिल्दैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब यतिलाई चाहिँ ओपन गरेर यताको साइडमा चाहिँ अब यो बारबेरको काम हुनेछ। यो सबै अब बार्नु मात्रै बाँकी छ भनौँ न। अब यही हो, पहिला चाहिँ अब अगाडिको साइडमा बारेको यही रेलिङ हो, अनि यही अब लगाइन्छ। अब यो तयारीको रूपमा छ होइन, एकदम तयारी छ। पहिलाकै त हो, यो निकालेर थपै यो जोड्नु पर्ने मात्रै हो। तर नि अब भने जस्तो सजिलो छैन, गाह्रै छ, यति भारी छ। अनि यसले नि सायद पुग्छ होला। अनि सो जस अब पोलहरू चाहिँ गाडिसक्नु भएको छ अस्ति नै श्रमबाटै, अनि अब मजबुत पनि भएको छ। अब यति मात्रै बाँकी छ, यो काम अब सक्नुहुन्छ होला। बार्नु भएको भनेर आज म आएको, तर नि बार्नु भएको रहेनछ। सो यस्तै छ।
अनि विशेष गरी चाहिँ यही अब हाम्रो अस्तिको यो श्रम अभियानले नै अब यो यहाँको यो गार्डन, यो बहुभाषिक पाठशाला भवनको गार्डन चाहिँ सरसफाइ पनि गर्नुभयो होइन। एकदमै एकदम धेरैभन्दा धेरै चाहिँ अब यति धेरै झार थियो तर छिटो चाटाक पार्नुभयो हाम्रो श्रमदाताज्यूहरूले। अनि अब विशेष गरी चाहिँ यो फुलहरूलाई चाहिँ फेरि पानी लाउने बेला भएछ। यहाँ यो पानी कसले लाउने, यो यसको पनि अब व्यवस्था गर्ने बेला भयो। यो हेर्नुहोस् त मुर्छाएको पानी नभएर पुरा सुकिरहेको छ जमिन, गमलामा यसरी सुकिरहेको छ होइन। अनि ल मलाई त फेरि यो झार देखेपछि गमलाको चाहिँ उखेल्नु मन परिहाल्छ क्या, यस्तो लाग्छ कि गिदी लाग्छ कि। हेर्नुहोस् त मरिसक्यो पानी नभएर। अनि पुरा सुखाराम छ, केही छैन, पानी छैन, के गर्ने, यहाँ पनि झार छ। अनि यो झारलाई पनि उखेलिदिउँ ल। अनि यसरी चाहिँ फुलहरूको अवस्था बिजोग छ, पहिला हेरेर मुर्साएर पानी लगाएको छैन नि त, त्यही भएर अब यहाँको झारहरू चाहिँ सब उखेल पाखाल गरेर चिटिक्कै बनाउनु भयो है। अनि अझै यो साइडमा चाहिँ अलिकति दुबो मिलाउनु पर्ने रहेछ। अनि यति राम्रो भएको छ जस झार उखेलेर अनि मात्रै अब सुक्खा सुरु भयो नि त, त्यही भएर चाहिँ अब यिनीहरूलाई फेरि पानीको आवश्यक भयो। यस्तो सुक्खा छ हेर्नुहोस् त है, यस्तो गाह्रो छ जिन्दगीलाई, यस्तो छ। अनि यो बहुभाषिक पाठशाला भवन हेर्नुहोस् त कस्तो दामी देखेँ है, आम्मामामामा झर्के घाममा टलक्कै टल्किरहेको छ। ल यसरी चाहिँ अनि यहाँ फुल फुलिरहेको छ यस्तो मजाले। यसलाई पानी लाउनु पर्ने हुन्छ, मर्छ नत्र नै। यो मैले यहीँको यही फुल चाहिँ यो गमलामा सारिदिएको होइन, ए एकदम मजाले बाँचेको छ, फुल्नु फुल्नु आँटेको रहेछ है। अनि यहाँ चाहिँ मरेको थियो नि त, त्यो भएको हुनाले यसलाई यहाँनिर राखिदिउँ। यस्तो छ। अनि बहुभाषिक पाठशाला भवनमा त यहाँ फलको बिरुवा पनि छ। अनि एउटा यो चाहिँ पारिजातको फुल होइन, अनि यो चाहिँ अम्बोको। अनि यहाँ चाहिँ यत्रो फलिरहेको छ कि हेर्नुहोस् त, ओ कत्रो ठुलो फलेको है, यत्रो सानो बिरुवामा हेर्नुहोस् त यस्तो दामी फलिरहेछ। जस रोप्यो भने जहीँ पनि फल्दो रहेछ हौ बोट बिरुवा फलफुलहरू। यो पारिजात फुल हो, एकदम मजाले फुल्छ, सेतो फुल्छ, बिहान 3 बजीदेखि फुल्छ, छप्प भुइँमा झर्छ यो चाहिँ। अनि यस्तो छ पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवनको गार्डन एकदम अब चाहिँ हेर्नु लायकको छ। अनि गमलाहरूले अहिले चाहिँ कस्तो दामी देखे, रातो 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 ढक्क। तर नि अब यसलाई चाहिँ पानी लाउनु पाए चाहिँ बेलुका बेलुका होइन। अब यहाँ पनि गोठमेल फुलहरूलाई हेर्दैको लागि चाहिँ कर्मचारी खटाउने बेला चाहिँ हुन आँटेछ जस्तो लाग्यो है मेरो हिसाबमा। हेर्नुहोस् त यस्तो दामी फुल फुलिरहेछ। अनि हेर्नुहोस् त यो चाहिँ मेसिन, यो अहिले चाहिँ कुनै पनि चालु भएको छैन, भित्र बन्द छ नि त, त्यो भएको हुनाले एसीको मेसिनहरू। यसको मुनि अस्ति कस्तो झार थियो, अहिले छैन, सबै चटाक सिरिक पारिदिनु भयो उखेलेर है। ओ my God, यस्तो दामी भएको छ। जस सोचेको भन्दा राम्रो छ। अनि एउटा यो फुल पनि दामी फुलिरहेको छ, हेर्नुहोस् त। ओ my God, ओ यस्तो दामी झ्याप्प फुलेछ, यस्तो छ। अनि विशेष गरी चाहिँ बहुभाषिक पाठशाला भवनको सिधा तल्लो साइड चाहिँ तारा सुब्बा मेयर पार्क यहाँ हामी देख्न सक्छौँ, यस्तो दामी छ। ल घाँस फुलिरहेको छ। अनि म माथि जाउँ, त्यहाँबाट राति चाहिँ यहाँ क्या दामी देखिन्छ नि सिन फेरि। अनि त्यसै गरी यता चाहिँ हाम्रो सङ्घ संस्थाको झन्डाहरू, जातीय सङ्घ संस्थाको फरफराइरहेको हामी देख्न सक्छौँ। आज कस्तो मजाले फरफराइरहेको छ, घाम लागिरहेको छ, हावा मन्द मन्द चलिरहेको छ। अनि तल हेर्नुहोस् त घाँस फुलेर कस्तो दामी देखिरहेको छ है।
ल अनि एउटा क्या गजबको के अरे गुलाबको फुल हेर्नुहोस् त, टक्क यो गमलामै फुलिरहेको छ। अर्को चाहिँ यो फुलेर मरिसकेको रहेछ, यो चाहिँ यस्तो दामी फुलिरहेछ, कस्तो दामी देखेँ। जस यस्तो छ पछिल्लो तारा यसो गमेर पाएको पनि मैले देखाइहालेँ। अनि अब बहुभाषिक पाठशाला भवनको पनि केही तपाईँलाई जानकारी पछिल्लो अवस्थामा सरसफाइ यो देखाइहालेँ है। यस्तो दामी छ। ल सट्टसँगले यस्तो फेरि घाम लागिरहेको छ कि। अब यहाँ झन्डाहरू फरफराइरहेको हामी देख्न सक्छौँ। अब यस साइडमा जाउँ अनि यता पनि यसरी बार्ने कि टक्कसँगले त्यहाँदेखिको चाहिँ यहाँदेखिको चाहिँ यहाँ परसम्म बारिन्छ। यस्तो डह्रो यो पुरै जोइन भइसकेको छ, यस्तो दामी यति मजबुत बनाएको छ। अनि यो गेट, मेन गेट बहुभाषिक पाठशाला भवनको। अनि यो घाम लागेको छैन, झन्डाहरू क्या दामी देखेँ है। ओ पुरा यस्तो दामी देखिरहेको छ है। ओहो हो, हावा चलेको भए चाहिँ दामी देख्थ्यो। अनि बहुभाषिक पाठशाला भवन त्यस्तो दामी देखिरहेछ। कालो माथि एउटा फोटो पनि खिच्छौँ है पछिल्लो अवस्थाको। बब्बाले देखिरहेछ बहुभाषिक पाठशाला एकदमै। ओहो, सोचेको भन्दा राम्रो। तर नि यहाँभित्र चाहिँ एकदम तातो हुन्छ कि, यति तातो हुन्छ कि अहिले पनि। जस अब एसीहरू सबै अन गरेर फ्यानहरू पनि अन गर्दा चाहिँ चिसो चाहिँ हुँदो रहेछ, अलिकति सास फेर्नु चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ, अलिक अक्सिजन कम भएर क्या। अस्ति प्रवेश गरेको कि अस्तिको दिन यस्तो कतिवटा एसी 6-7वटा कतिवटा एसी छ, चारवटा फ्यान छ है माथिल्लो फ्लोरमा चाहिँ। यस्तो गाह्रो हुँदो रहेछ नि पुरा सास फेर्नु चाहिँ। अनि जस चिसो चाहिँ हुन्छ तर अनि तापनि अलिक अक्सिजन कम हुँदो रहेछ। अनि त्यहाँपछि अब जस पछि त गजब हुन्छ। अब फेरि यस्तो रहेछ नि त, सामानहरू पनि राखेको छैन नि त, पछि अब सामानहरू राखेपछि चाहिँ अनि चाहिँ खासै त्यस्तो तातो हुँदैन। सो मेयर हर्क साम्पाङ राईज्यूको भिजन र त्यसरी नगरको योजनामा निर्माण भएको बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था नेपालमा यो सायद पहिलो भवनै हुनसक्छ यो कालो सिसाको यो पाठशाला चाहिँ। अनि सबैले मन पराइदिनु भएको छ एकदम, यो एकदम भाइरल गोलो घर भनेर पनि कतिले चाहिँ चिन्ने गर्नुहुन्छ होइन। किनभनेदेखि पहिला चाहिँ अब यहाँ एकदमै यो अब गेटहरू नलाउँदाखेरि चाहिँ यति धेरै आउनुहुन्थ्यो नि त घुम्नको लागि चाहिँ, मान्छे विभिन्न ठाउँबाट चाहिँ आउने गर्नुहुन्थ्यो क्या। अनि यस्तो दामी यो भवन अब पहिलो नमुनाको रूपमा निर्माण भएको छ। अब यो कस्तो गजबको छ कि निलो आकाशमा नै कालो सिसाको यो भवन गोलो फुटबल जस्तो देख्दाखेरि चाहिँ अचम्मै लाग्छ। मान्छेहरू विभिन्न ठाउँबाट आउनु हुन्थ्यो है यो ठाउँमा चाहिँ अब भिजिटको लागि, र अहिले पनि आउने गर्नुहुन्छ, अहिले पनि बेला बेलामा अब आइराख्नुहुन्छ। तर अहिले चाहिँ अब यहाँ ओपन छैन होइन, अहिले चाहिँ प्रवेशको लागि चाहिँ निषेध छ भनेर चाहिँ खासै त्यति आउनुहुन्न। त्यही पनि आउनु भने चाहिँ अब यहाँ हाम्रो नगर प्रहरी भाइहरूले चाहिँ अब भित्र प्रवेश गराउनुहुन्छ होइन। अनि तर नि कमै आउनुहुन्छ, पहिला जस्तो चाहिँ आउनुहुन्न अब, किनभने अब सबैलाई थाहा भइसक्यो नि त अब यहाँ चाहिँ अब अहिले सञ्चालनमा आएको छैन, प्रवेश गर्नु अब होइन मनाइ छ भनेर चाहिँ। सो एकदमै यति राम्रो निर्माण भएको छ। अब पछि सञ्चालनमा अब चाँडै आउँछ, सञ्चालनमा आएपछि चाहिँ तपाईँहरू आउनु सक्नुहुनेछ। अब अनि यहाँ चाहिँ अब अध्ययन गर्नुपर्ने हुन्छ आफ्नो भाषा संस्कार है हरू चाहिँ यहाँ हामीले अध्ययन गर्न पाइन्छ र राम्रो कुरो हो होइन। सबैले चाहिँ अब सिक्नुपर्छ होइन, आफ्नो भाषा संस्कारहरू है। र विशेष गरी चाहिँ अब यो एउटा नमुना पनि हो, नमुनाको रूपमा अब होइन एउटा निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। यो पहिलोचोटि नै हो होइन, यसरी बहुभाषिक सबैलाई चाहिँ समेटेर यो बनाइएको सबैलाई होइन। सो एकदम खुसीको कुरो, यति राम्रो भिजन हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले ल्याउनु भयो। त्यसै गरी नगरको योजनामा निर्माण भयो र अब निर्माण सम्पन्न भइसकेको छ भनेदेखि अब सञ्चालनमा मात्रै आउन बाँकी छ। अब चाँडै यो सञ्चालनमा पनि आउँछ र हामी सञ्चालनमा आएपछि पनि तपाईँलाई हामी जानकारी दिने नै छौँ भन्दै दर्शकवृन्द, जाँदा जाँदै नेपालीहरूको महान चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र त्यसै गरी आउँदै गरेको शुभ दीपावली, छठ पर्व र विभिन्न चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु उमा अनलाइन टिभी मार्फत र म उमा चामलिङको तर्फबाट। तपाईँ हाम्रो सबैको दिन शुभ रहोस्, सबैले भव्यसँग मनाउनुहोला। कतिले अब विजयादशमी मनाउनुहुन्छ, कतिले मनाउनुहुन्न होइन, त्यो आफ्नो ठाउँको कुरो हो होइन, आफ्नो इच्छा चाहना हो। सो मनाउनु हुनेले एकदमै राम्रोसँग मनाउनुहोला, खुसी रहनुहोला, आफ्नो आफन्तसँग भेटघाट गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी अब शुभ दीपावली पनि कतिले मनाउनुहुन्छ, कतिले मनाउनुहुन्न। सो सम्पूर्णले राम्रोसँग मनाउनुहोला, सबैको चाहिँ एकदमै हाँसी खुसी बितोस् यो 82 वर्षको विजयादशमी र त्यसै गरी शुभ दीपावली, त्यसै गरी छठ पर्व। यही छ हजुरहरू सम्पूर्णलाई एकदमै शुभकामना भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। यहाँ थोरै म चाहिँ कहाँ देखाउन चाहेँ भनेदेखि तपाईँहरूलाई चाहिँ तारा शिव मेन पार्कलाई एकदम काँस फुल त क्या दामी देखेको चाहिँ यस्तो छ। अनि वरिपरि म तलको गार्डनहरू देखाउन चाहन्छु तपाईँहरूलाई होइन, माथिबाट कस्तो देखिन्छ त। अब हाम्रो त ड्रोन क्यामेरा छैन, हाम्रो ड्रोन क्यामेरा यही हो। अनि यस्तो छ, यहाँ सरसफाइ हुँदैछ। ल वाउ, यस्तो दामी देखिरहेछ है। ल यस्तो छ। त्यही त जस अब चाहिँ हामी माथि गएर पनि झरिसकेको छौँ दर्शकवृन्द, एकदमै त्यो त बन्द छ सर यता। र अब हामी चाहिँ निस्किसकेको छौँ बाहिर, एकदमै यहाँ चाहिँ धमाधमी काम हुँदैछ। ल मैले अब ढोका पनि लगाइदिइसकेँ। हामी चाहिँ अघि बसेको थियौँ त, त्यो भएको हुनाले गर्दाखेरि निस्केर पनि यस्तो तातो छ।